स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुषना सन्चै हुनुहुन्छ होला? म पनि ठिकै। Fine, good morning. हिजोको करेला यस्तो राम्रो भएको थियो, यस्तो टेस्टी भएको थियो। मैले अलिकति बचाएर राखेको कि यस्तो राम्रो भएको थियो कि यस्तो राम्रो भएको थियो कि उसलाई भोक लाग्यो अरे, म पखालेर बस्न लागिसक्नु भयो। फेरि सुसु गरेको हेर न, कस्तो होला, सुरुवालै नसाएर सुसु गर्ने। अनि बोरी र आलु हिजो दिएको, thank you दाई, दिनुभएको थियो नि त फ्रीमा, त्यही भएर के। भन त बाबाले के भन्ने रे सानो, भन त, खै तिमी बाबा खै रे? म जाम फेरि जाम साँच्ची बाई। हेर खानेकुरा लिइदिएको रे मलाई होइन रे, फेरि आफ्नो सोल्टीलाई रे अनि आफ्नो छोरालाई रे, यस्ता यस्ता सामान बोकेर आएको छ। तर यो मान्छे अब मलाई छोडेर जान लाग्छ भनेको, एक्लै छोडेर जान लाग्छ मलाई। मलाई यहाँ पिर ला आँसु पनि आउँदैन रुम भने पनि नजा भनेर यति धेरै रिक्वेस्ट गरेँ, यति धेरै रिक्वेस्ट गरेँ, मान्दैन नि भनेको, अझ नदेखाने मलाई रे।
राम्री भएन आज त।
राम्री भएको छैन रे, काका पुगेर आइसक्यो फेरि राम्री भएको छैन रे। कति धेरै रिक्वेस्ट गरेको नजा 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 भनेर मान्दै मान्दैन।
राम्री त्यस्तै परेको
राम्रै त्यस्तै पऱ्यो रे।
घोडादेखि फर्किँदै थिएँ भाउजू, अनि भनेको भए म त्यतिकै भनेर आउँछु भनेर।
मान्दै मान्दैन। कति भनिसकेँ मैले, कति धेरै नजा नजा नजा, मतलब आफ्नो करियर बनाउनु त जानु पऱ्यो कि, तर अहिले नजा 2-3 दिनपछि जानिस् भनेर कति धेरै रिक्वेस्ट गरेको मान्दैन भने मान्छेले। यो मान्छे खानु त बाँच्छ, चक्लेट चपाउँछु। यी यहाँ चाहिँ बिहेको लागि तयारी भइरहेको। कति कति कालो देखिन्छ तिम्रो त, हप्सी जस्तो छ।
मलाई नदेखा जसले खाने देखाउनु नदेखा।
यताबाट देखाएपछि चाहिँ राम्रो देखिन्छ।
राम्रै चाहिँ तेरो क्यामेराले राम्रो निकाले होइन कि।
के त्यो पनि हो। ए ए ए ए म आउँछु नि, ल्याउन तिमीलाई। के अरे मेहेन के भन्छन् ल भन त।
मलाई नदेखा।
मेहेन्दी फङ्सन फन ए जिब्रा।
मेहेन्दी फङ्सन।
ए भन्न आउँदैन मलाई।
यसको कारणले गर्दाखेरि मैले मेरो इङ्ग्लिस बिर्सिन लागेँ।
अलि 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 अप्ठ्यारो ओलहरू हुन्छ नि, मलाई त्यो भन्न आउँदैन। फेरि के चाहियो यो मान्छेकोमा? ऊ कसको फ्यान भइयो उहाँ फेरि। मेहेन्दी भर्खर सुरु हुँदैछ।
गोलो हो। ल बनाऊ त, ल आफू बनाऊ त। गोलो रे, यसको गोलो हानम यहाँ यस्तो। ल हो त्यस्तो। हो ल ल कोरेर हेर न, यसरी सिकाइदिए ल। त भिडियो नबना है मलाई।
तिमीहरूको देखाएको के भविष्यमा याद गरोस् न, गुड्डुले कसरी सिकाएको मलाई पढ्न भनेर। लेखा लेखा गुड्डुले पाइने गर्छ अहिले। हामीलाई त टेर्दै नटेर्ने के ज्याम। कसले सिकाएको सानो पाइए गरेको? कसले सिकाएको सानो तिमीलाई? गुड्डुले कसरी सिकाएको? खै खै लेखेर देखाइदियो त।
यसको त कामै हो कि।
मेहेन्दी एउटा हातको सक्यो यी फाइनली।
यसको म्यासेज अरू कसैको म्यासेज आइपुग्यो।
यस्तो भयो। दुलानीको मेहेन्दी खै देखाउन पछाडिबाट नि। दुलानीको पछाडिको त कालो हात छ भनेर हो क्या, थोर लगाइदिएको। कालो हातमा देखिँदैन कि, हेर न कस्तो कालो छ मेरो पनि जिन्दगी। यहाँ पनि लागिरह है। सोल्टिना महाशयज्यूले लगाइदिन लाग्नु भयो सोल्टिनालाई। यस्तो छ जिन्दगी। हाम्रो अन्तिम बिदाई भने जस्तो। भोलि पनि आउने नि थाहा छैन फेरि। भन ए भिडियोको मार्फत भन, आउँछु रे, सच बोल के अरे, सच बोल माता, सच बोल भनेको छ नि त्यस्तै। भोलि माइजून आउनुहुन्छ, तपाईँले आउने। ओके।
मन त हल्ला छु, नआउनुहोस्, म जानेछु। पकाएर रेडी। तँलाई मनपर्ने अचार बनाइदिन्छु आलुको। गोपी ल्याउनु जान्छु म माथि। हुन्छ। अझ पानी नफाटे त यो पानी परिरह। जाने घर जाने भनेर मलाई छिटो छिटो खाना बनाइदिएको कि अझ खाँदैन खाँदैन भनेको चाहिँ जबरजस्ती। कस्तो भयो करेला? तितो भयो, तितो तितो छ, मिठो अरे हजुर। हामी बजार आएको के, मामा घर चाहिँ जान लाग्यो हामी माइत देश। जबरजस्ती गरी के जाम कि जाम, अब म गइहाल्छु, म गयो भने त को आउँछ र तँलाई लिउन छोड्न, यति यो लास्ट सम्झिलिस्, यो गर्लिस् उ गर्लिस् भन्न लाग्यो। अनि त्यसपछि मलाई पनि कस्तो नराम्रो फिल लाग्यो क्या, अब त कहिले आउँथ्यौँ हामीहरू भन्ने फिल आयो। र यसको बाबाले त भन्नुभएको थियो नजाऊ तिमीहरू, अब बिहेको यस्तो तामझाम भइरहेको काम हुन्छ नजाऊ भनेको, रातिमा के काम हुन्छ, सब काम गरेर त हामी हिँड्नु भनेर फेरि हामी आयौँ। तर बजार बन्द रहेछ, भाउजूको बर्थडे आज, अनि केही नि सामान पनि लग्ने भएको छैन, बन्द भएर यस्तो छ बजारै। भाँडा पसलमा आएर बर्थडे गिफ्ट खोजिरहेको छु, यसले भेटाउँदैन भनेको, म त जाँदैन भन्ने सोच गरेको। यो मान्छेलाई हेर न त्यहाँ कस्तो पुरा बेसी लगाइरहेको मलाई त। के छ त्यहाँ? के छ भन त? के भयो फेरि? खोज क्या, तेरो कपडा म खोजेर भेटाउँछु, प्याक गरेर राखेको छु रेडी पोजिसनमा त। हो हजुर हो, म पठाइदिउँला। यतिखेर भइसक्यो, अझ पसल जानुपर्ने छ, मच्छर धुप ल्याउनु। मच्छरले यस्तो क्याउ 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 गर्छन् रे, मच्छर धुप ल्याउनु पर्ने छ, अनि त्यो पनि गर्नुपर्ने छ। फेरि यो बर्थडेमा जाने, म त जाँदिनँ फेरि बर्थडेमा, मलाई त झ्याउ लाग्छ। अनि यसले सामानहरू लिएर आएको छ, भाँडा कुडी लगेर जाने भनेर। म देखाइदिन्छु है, टड्याङ गरेर म देखाइदिन्छु कि के भनेको तैँले? मैले गरिदिन्छु क्या, अहिले गरिदिन्छु। कस्तो होला मेरो छोरा त यहाँ भाँडाकुँडी लिएर आएको छ कि यसले लगिदिने भनेर। सानो देप्ची कचौरा अनि चक्कु लिँदै आएको छ। नछुने हो क्या अहिले, गुड्डुले पाइ गर्छ, पाइ गर्छ। अनि आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हाम्रो चाहिँ यो लास्ट हो। अब यो घरमा भिडियो बन्दिनँ, अब चाहिँ एक वर्ष समथिङ, 8-9 महिना एक वर्षपछि बन्छ होला यो घरमा भिडियो। अब यो चाहिँ यति होला नि सानो मामा घर यति हो नि, यति। को छ त्यहाँ? को छ? को छ र? गाडी छ। ओके गाइस, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye भनिदिउ।
बाई।
ल। के भनेको?